सोचेका सबै सपना कहाँ पुरा हुन्छन् र प्रकाश? बुझ्नुपर्छ तिमीले।
नमेटिने गरी मनमा तस्बिर बनेर बसेकी छौ, के गरौँ?
बिर्सिदेऊ।
भो सकिन।
म पनि कहाँ सक्छु र? तर हामीले आफूले आफूलाई सम्झाउन बाहेक कुनै विकल्प नै रहेन।
म तिमीलाई बिर्सन सक्दिनँ ज्योति।
फुल फुल्यो पाखाभरि प्रेमिल बासना छर्दै, फुल फुल्यो पाखाभरि प्रेमिल बासना छर्दै, तिमी फुल्यौ मनभरि, तिमी फुल्यौ मनभरि, अनेक रङ्ग छर्दै, अनेक रङ्ग छर्दै, पोतिएको गोधुलीमा तिम्रै तस्बिर भेट्छु, आँखा बन्द गरे पनि तिम्रै छाया देख्छु, पोतिएको गोधुलीमा तिम्रै तस्बिर भेट्छु, आँखा बन्द गरे पनि तिम्रै छाया देख्छु, मुटु मेरो यतै थियो धड्कन तिमी पाए, मन त्यता सरेपछि अनि माया लाए, मन त्यता सरेपछि अनि माया लाए।
निष्ठुरी र निर्दयीले छोइदिएको मन फाटिसक्यो, त्यही पनि के गरौँ लौ भन। घरको ढोका बन्द गर्छु, मनको ढोका खुल्छ, उनी मेरो सामु पर्दा सारा कुरा भुल्छ। हे ईश्वर, मेरो खुसी खोसेर लैजानेको भाग्य पनि खोस्, मेरो आत्मा रुवाएर जानेको कहिले भलो नहोस्।
अनि ब्याचलर सकेपछि के छ तिम्रो प्लानिङ?
तिमीलाई त थाहा छ, बाआमा दुवैलाई भूकम्पले लग्यो, अनि दिदी र म मात्रै। दिदीलाई बिहे गराएर बिदा गर्नु छ।
अनि आफ्नो नि? तिमी अब्रोडको लागि किन ट्राई गर्दैनौ?
तिमी पनि सँगै जाने भए त्यो पनि गरौँला।
बिहे गर न मसँग, कुन ठुलो कुरा भयो र?
बिहे?
किन, हामी बिहे गर्ने होइन र?
यति ठुलो कुरा कति सजिलै सोध्छौ है तिमी।
तिमी मलाई माया गर्दैनौ र?
गर्छु।
सो के छ प्रब्लम त्यसमा?
तिमी चाहिँ मलाई कति माया गर्छौ?
धेरै।
उसो भए दिदीलाई बिहे गरेर अन्माउन्जेल पर्ख, अनि हामी गरौँला।
अनि हाम्रो बिहे गरिदिन मान्नुहुन्छ दिदी?
खै त्यो त म के जानु।
बिहे? जोक नगर है त मसँग।
I'm serious दिदी।
मेरो बिहे हुन नहुनसँग तँलाई के प्रब्लम?
तँलाई कसले अन्माउँछ? बाआमा छैनन्, तेरो जो भए पनि मै त हो। तँलाई अन्माउनु मेरो हक हो।
खुब बोल्न जानेको छस् है। गर्दिनँ म बिहे।
तेरो कोही छ?
मजाक नगर है मसँग।
भन्न।
मजाक नगर भनेको सुन्दैनस्?
भन्न के? भन्न भने।
सुन, तैँले जसरी ममाथि हकको कुरा गरिस् नि, मेरो पनि तँमाथि जिम्मेवारी छ।
के?
पढाइ सक, जब गर अनि बल्ल बिहे गर्छु म, त्यो पनि तेरो लागि।
लु भयो, तँलाई नपठाएमा के गर्नेवाला छैन।
म पनि।
साँच्ची?
साँच्ची।
सुन्न, म एउटा केटीलाई मन पराउँछु।
के? को हो त्यो? घर कहाँ हो?
सुन्दरपुर।
नाम के हो?
ज्योति।
आहा, कस्तो राम्रो नाम, ज्योति। मलाई कहिले भेटाउँछस्?
हुन्न,
किन?
उसको पढाइ बिग्रिन्छ।
लाटा अनि के बिहे गर्नलाई हो त? भेटेर चिया खाऊँ भनेर नि।
अहिले नै बिहेको कुरा गऱ्यो भने उसको पढाइ बिग्रन्न कि क्या हो? इक्जाम आएको छ, डिस्टर्ब हुन्छ।
ओहो, यति धेरै केयर। प्रमिस भेटाउन म केही पनि सोध्दिनँ के, तेरो कसम म केही पनि सोध्दिनँ। प्लिज भेटा न।
के भनेर बोलाउने के?
चिया खान आऊ भनेर भन्न सक्दैनस्, त्यति नै आउँदैन तँलाई।
अनि शङ्का गरी भने
दिदीले थाहा पाउनु भने मार्नुहुन्छ भनेर भन्न। त्यति नै मैले सिकाउनुपर्छ तँलाई भन्न।
तैँले मार्ने मलाई?
खुब हाँस त, खुब हाँस।
हुन्छ, म लिएर आउँछु, तर केही नसोध्ने फेरि।
मरिजानु, म तिमीहरूको रिलेसनको कुरा गर्दिनँ।
ओके।
जेठी सासू, how sweet.
उसलाई।
पर्दैन पर्दैन, बस। आइज न, चिया लिएर जा।
ओए, भागमा जे छ त्यही पाउने हो, जति छ त्यति पाउने हो। अरूको यादमा आफूलाई कति पिरोल्छस्? बिर्सिदे अब, नयाँ तरिकाले जिउनुपर्छ। तँ यस्तो हुँदा म कसरी बस्ने भन् त? तँलाई मेरो माया लाग्दैन? म को छ भनेर बसौँ? मलाई गाह्रो हुँदा चाहिँ कसले सम्झाउँछ? जो भने पनि मेरो तँ त होस्। सबै बिर्सिदे भाइ, प्लिज मेरा लागि।
तँ बिहे गर, उसैले केयर गर्छ।
अनि तेरो कसले केयर गर्छ? म गएपछि कसले हेर्छ तँलाई? कि त्यही फोटो हेरेर बाँच्छस्?
मेरो नसोच, आफ्नो सोच।
जबसम्म मैले भनेको मान्दैनस् नि, म कहीँ पनि जानेवाला छैन। तँलाई जे गर्नु छ गर।
मेरो पिर नली, जा पर, मलाई एक्लै छोड्दे।
म मरे त ढुक्क हुन्थ्यो होला है तँलाई।
भर्ता नबोल, जा उता।
एउटा केटीले धोका दिँदैमा किन बौलाएको छस् त? अलिकति पनि बुद्धि छ तेरो? त्यो केटी तेरो होइन भन्ने कुरा किन बुझ्दैनस् त?
बुझेको छु, सब बुझेको छु मैले। जबसम्म ऊ मेरो अगाडि आएर मलाई भेट्दिन, मसँग कुरा गर्दिन, म उसलाई कहिले माफ गर्नेवाला छैन। न त म आफूले नै आफूलाई माफ गर्छु।
तँलाई जे जे गर्न मन लाग्छ गर, तर मलाई मुक्ति दे, बुझिस्?
ओहो कल्पनाजी,
ए नमस्ते सर।
नमस्ते। अनि हिजो बेलुका सँगै चिया पिउँ भनेको तपाईँ सुटुक्कै गइदिनु भएछ।
हजुर, अलि हतार थियो अनि निस्किहालेँ।
किनकि समस्या त छैन नि?
हजुर छैन छैन, सबै ठिक छ।
छ भने भन्नुहोस् है फेरि।
छैन, केही भयो भने भनौँला नि।
त्यो त मेरो भाग्य हुनेछ नि। आज बेलुका चाहिँ एक कप चिया खानुपर्छ है।
हुन्छ।
ए हस् हस्, जानु भित्र काम गर्नुहोस्।
हस्।
म कहाँ जाँदै थिएँ?
हेर यो साइला दाईको लापरवाही। साइला दाईलाई कतिचोटि भनिसकेँ मिलाएर राख्नु, सफा राख्नु भनेर, भनेकै सुन्दैनन्। न अफिस टाइममा आउँछन्, न सफा राख्छन्, न मिलाएर राख्छन्। कस्तो लापरवाही गरेको।
ओहो दाइ दिनुहोस्।
लिनुहोस्।
धेरै दिनपछि तपाईँको हातको चिया खान पाइयो। बिदा पनि कति लामो लिएको। साइला दाइले बनाउनु भएको चिया।
Thank you.
अप्ठ्यारो मान्नुहुन्न भने एउटा कुरा सोधौँ?
सोध्नुहोस् न।
तपाईँको अनुहारको असली चमक नदेखेको पनि धेरै दिन भयो। के भयो? मिल्छ भने मलाई भन्नुहोस्, के भएको छ?
एकचोटि भनेको सुन्नुहुन्न? केही भएको छैन मलाई।
तर त्यस्तो लाग्दैन त। के
10 लाख रुपियाँ चाहिएको छ, दिन सक्नुहुन्छ? सक्नुहुन्न होइन? त्यसो भए बारम्बार नसोध्नुहोस्, इरिटेट हुन्छु म।
मनको भारी बिसाए पनि हल्का हुन्छ भनेर भनेको उल्टै भारी बनाएर गए। 10 लाख रुपियाँ कहाँबाट ल्याउने होला?
नमस्ते दिदी। He is my husband.
ए, बधाई छ तिमीलाई।
उहाँ चाहिँ कल्पना दिदी।
भेटेर धित मरेन, जाऊ कुरा गरेर आऊ, म यहीँ बस्छु।
दिदी, प्रकाशलाई कस्तो छ?
म रहन्जेल उसलाई मर्न दिने छैन।
मर्ने कुरा नगर्नुहोस् प्लिज।
किन? त्यति माया लाग्छ तिमीलाई उसको?
त्योभन्दा धेरै।
किन धोका दियो मेरो भाइलाई? के बिगारेको थियो उसले तिम्रो?
चाहेर या नचाहेर मबाट ठुलो भुल भयो दिदी,
तिमीलाई त पाप लाग्छ ज्योति।
लागिसक्यो। योभन्दा ठुलो पाप के होला र दुनियाँमा?
प्रकाशलाई त भरोसा मान्थ्यौ नि हैन? सब थोक ठान्थ्यौ हैन? अनि बीच बाटोमै छोडेर कसरी जान सक्यौ तिमी?
सबै देखेको नपाइने रहेछ। यस्तो हुन्छ मैले सोचेकी पनि थिइनँ।
मेरो भाइलाई कुन हालतमा पुर्याइदियौ भनेर तिमीलाई अलिकति अन्दाज पनि छ? तिमीले सोचेकी छौ प्रकाश कुन हालतमा छ भनेर? तिमीले मेरो भाइको खुसी मात्र होइन, मेरो खुसी पनि सबै सकाइदियौ। म माथि एउटा उपकार गरिदेऊ ज्योति, भुलेर पनि हाम्रो अगाडि नपर्देऊ तिमी।
म प्रकाशलाई भेट्न चाहन्छु।
बिर्सिदेऊ, बाँकी म सम्हाल्छु।
आफूलाई सम्हाल्न भनिदिनुहोस् है दिदी प्रकाशलाई। म उसलाई धेरै माया गर्छु। सुनाइदिनु, गल्ती भयो मबाट, चाहेर होस् या नचाहेर, जानेर होस् या नजानेर। I'm sorry.
अलिक केयरफुल हुनु है, फेरि छोइएला।